र हामीले साँच्चै पाइयो। पछि अर्कोपल्ट 56 सालतिर भेटेको वाचस्पति देवकोटाजीले जिम्मा लिनुभयो त्यस बेलामा र उहाँको समयमा विभिन्न तथ्यहरू सङ्कलन गर्ने, त्यसलाई ग्रन्थको रूपमा प्रकाशित गर्ने आदि कामहरू भए र विभिन्न गोष्ठीहरू, सेमिनारहरू, तथ्य सङ्कलन गर्ने कुराहरू, प्रवचन गोष्ठीहरू, विचार मन्थनका कामहरू, यस्ता विभिन्न कामहरू भए। र बिचमा उहाँले छोडेपछि त्यो क्रममा शिथिलता आयो र बिचमा त्यति धेरै गोष्ठी, सेमिनार, छलफल, अन्तर्क्रिया आदि त्यति भएन। त्यसमा अलिकति कमीहरू आयो। अब कमी नआओस् भन्ने मेरो आग्रह छ। कुनै फाइभ स्टार होटलमा गइरहनु पर्दैन, ठुलो खर्च गरिरहनु पर्दैन, ससाना गोष्ठीहरू पनि गर्न सकिन्छ, कार्यशाला गोष्ठीहरू गर्न सकिन्छ, अध्ययन विश्लेषण गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ, अनुसन्धानका आधारमा नयाँ नयाँ तथ्यहरू प्राप्त गर्न सकिन्छ, रेकर्ड मेन्टेन गर्न सकिन्छ। दस्तावेजहरू मात्रै होइन, अरू चिज अरू ढङ्गले पनि रेकर्डहरू प्राप्त गर्न र मेन्टेन गर्न सकिन्छ। ती चिजहरू गर्न सकिन्छ। र हामीसँग जो स्रोत साधन र मानव संसाधन उपलब्ध छ त्यसको अधिकतम प्रयोग गरेर हामी उहाँहरूका चिन्तनधारालाई, उहाँहरूका कार्यहरूलाई सही ढङ्गले मूल्याङ्कन गर्ने, यथोचित मूल्याङ्कन गर्ने, योगदानहरूको कदर गर्ने, सम्मान गर्ने, त्यस्तो कुराहरू अलिक मसिनो गरी नै खोज्दै जाने। जति पछि भयो, जति ढिलो भयो, मसिनो गरी खोज्न गाह्रो हुन्छ। मान्छेको स्मरण शक्तिमा ती कुराहरू रहन पनि गाह्रो हुन्छ, लिखित रूपमा मान्छेले राखेको पनि हुँदैन। त्यसो भएर साल नै फरक परिदिन्छ, वर्षै फरक परिदिन्छ। घटना कतिवटा चिज त्यसबाट उक्लेका झरेका हुन्छन्, त्यो हराइसक्यो। कतिवटा चिज चाहिँ नयाँ सिङ्गुर हाल्दै आउँछ त्यहाँ। त्यसो भएर त्यो तथ्यपरक हुन गाह्रो हुन्छ, त्यसमा कथानकता मिसिन्छ, यथार्थ बिर्सिन्छ, यथार्थ बिर्सने कथा थपिने भयो भने सत्य झन् पत्ता लगाउन कठिन हुँदै जान्छ। त्यस कारण अहिलेसम्म हामीले त्यस दिशातर्फ पनि अलि बढी काम गर्न सक्यौँ भने तथ्यहरू मसिनो गरी विस्तृत रूपमा खोजी कार्य पनि गर्न सकिन्छ। र वर्तमान सन्दर्भमा यति बेला विभिन्न विधा विषयहरूमा छलफल, अन्तर्क्रिया र खास गरी अध्ययन अनुसन्धानमा आधारित कार्यशाला गोष्ठीहरू जसले निष्कर्ष निकालौँ र निष्कर्ष निकालेर प्रस्तुत गरौँ, निष्कर्षहरू प्रस्तुत गरौँ। यत्तिकै टक प्रोग्राम भयो, स्मरण गरियो, सिद्धियो होइन। स्मरण विचारसँग जोडेर, कामसँग जोडेर, स्मरण, विचार, काम, योगदान, यी चारवटा कुरा हुन्। स्मरण, विचार, काम र योगदान। काम र योगदानलाई एउटैमा राखे पनि हुन्छ हाम्रोमा। स्मरणको कुरो, विचारको कुरो,